पब्लिक सेक्टरमा, अझ त्यसमा पनि निजामती सेक्टरमा त्यहाँ भएका ट्रेड युनियनहरूलाई अध्यादेशद्वारा खारेज गर्ने काम भएको छ। हिजो हामीले लामो समयसम्म सङ्घर्ष गरेर हामीले केही ट्रेड युनियन अधिकारहरू स्थापित गरेका थियौँ। खास गरी 46 सालदेखिको अनवरत प्रयासबाट संविधानमा र कानुनहरूमा ट्रेड युनियनको स्थापनाका विषय, यसको सञ्चालनका विषय र सौदाबाजी गर्ने विषयहरू, कानुनअनुसार हडताल गर्ने विषयहरू, यसलाई हामीले स्थापित गरेका थियौँ। र अहिले भर्खरै सरकारले जारी गरेको 7-8वटा जुन अध्यादेश छ, त्यो अध्यादेशमध्ये एउटा नेपालको कानुनहरूलाई संशोधन गर्ने खालको एउटा अध्यादेश छ। त्यो अध्यादेशले अहिलेको श्रम ऐन र सामाजिक सुरक्षा ऐन, वैदेशिक रोजगार ऐन लगायत खास गरी निजामती र शिक्षा ऐनलाई छोएको छ।